एकदम धेरै, एकदमै धेरै मेहनत गरेको छ। सलोनलाई सधैँ जसरी सपोर्ट गर्नुभएको छ। अहिले हाम्रो नयाँ ब्यानर छ सानवी एन्टरटेनमेन्ट भनेर होइन। अनि as a maker first time सलोनले यतिको फिल्म बनाउन सफल हुनुभएको छ। सुरेश दाईको डेब्यू मुभी छ। आयुषीले उत्तिकै राम्रो काम गरेको छ। मलाई त आयुषीले धेरैचोटि रुवाइसक्यो यो फिल्मको काममा बस्दै गर्दाखेरि। नम्रता होइन, तपाईँहरूले नम्रताको काम त अब मुभी आइसकेपछि देख्नु नै हुन्छ होला। म यति मात्र भन्न चाहन्छु कि होइन, हामी सबैजना नयाँ छौँ यो टाइममा, यो मुभीमा सबैजनाको डेब्यू जस्तै छ। मी बिङ अ प्रड्युसर मेरो पनि डेब्यू छ। सो नयाँ भनेर पनि एउटा ट्रस्ट चाहिँ गरिदिनु होला होइन। राम्रो चिज बनाएर, राम्रो कन्टेन्ट छ, बाबा छोरीको कथा छ। फेब्रुअरी 14, फागुनको 2 गते एउटा मायाको परिभाषा अलिकति छुट्टै तरिकामा दिन खोजेका छौँ बाउ छोरीको कथालाई लिएर। सलोनले भनिराख्नुहुन्छ कि यो छोरी भयो अनि बल्ल रङ्गी भयो भनेर होइन। सो त्यो चाहिँ साँच्चीकै हो कि हाम्रो छोरी भइसकेपछि बल्ल हाम्रो लागि रङ्गी बन्यो कि। अनि त्यही कथा विषयलाई लिएर यो मुभी बनेको छ। म एकदम नर्भस भएँ खास यो हेरिसकेपछि। त्यही हो, thank you तपाईँहरूलाई सबैजनाले यहाँ आइदिनु भएकोमा। अनि प्लिज सपोर्ट गरिदिनु होला, राम्रो मुभी बनेको छ अनि होपफुल्ली तपाईँहरूलाई पनि मनपर्छ होला। फेब्रुअरी 14, फागुन 2, रङ्गी। Thank you.
पक्कै पक्कै पनि डेट याद गर्नुहोला। अब रङ्गी फिल्म किन रङ्गी बन्यो, यहाँले पनि केही भन्न चाहनुहुन्छ कि एज अ प्रड्युसर उहाँले भनिसक्नु भएको छ, डिरेक्टरजीबाट पनि केही सुनौँ।
लगभग लगभग कुराहरू त नानीले पनि भनिसकेको छ। सबैभन्दा पहिला सबैजनालाई welcome है। यहाँनिर पत्रकार साथीहरू, दाइ दिदीबहिनीहरू, मेरो आदरणीय दाजुहरू, जुन मेरो रङ्गी मुभीमा एज अ टेक्निसियन भएर अथवा सपोर्ट गरेर जो जो आउनुभएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ मैले अहिले यहीँ welcome गरेँ है। लगभग लगभग नानीले सबै कुरा भनिसकेको छ होइन। अब मैले त भन्नु पनि खासै त केही पनि छैन, तर एउटा कुरा के भन्दा जस्तै घरमा लक्ष्मी आएपछि या छोरी जन्मेपछि एउटा अभिभावकको एउटा जिम्मेवारीबाट अर्को जिम्मेवारीमा सिफ्ट हुने बेलामा चाहिँ धेरै कुरा सोचिँदो रहेछ क्या। त्यो सोचको परिणाम हो रङ्गी चाहिँ क्या। मेरो पनि त्यही हो, मेरो पनि छोरी छ होइन, उसको पनि छोरी भएपछि हामीले चाहिँ एउटा राम्रो यस्तो चिज बनाउँ न, कन्टेन्ट बनाउँ जसलाई चाहिँ फ्यामिलीहरूले हेर्न सकोस् आएर हलहरूमा। अहिले फ्यामिलीले हेर्ने फिल्महरू कम बनिरहेको छ। त्यो हिसाबमा चाहिँ अनि हामी दुईजना मिलेर चाहिँ रङ्गीलाई सुरुवात गरेको हो। रङ्गी फिल्म मात्र होइन, रङ्गी एउटा भावना हो जो हरेक नेपाली सायद मलाई जहाँसम्म लाग्छ एज अ मैले अब फिल्म आउटपुट निकाल्दैछु, हेर्दैछु, छुन्छ जस्तो लाग्छ सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ यो भावनाले छुन्छ जस्तो लाग्छ। त्यो भावना हो र यो रङ्गी फिल्म र सानवी इन्टरटेनमेन्टको पहिलो फिल्म मात्र होइन कि यो चाहिँ हामीले चाहिँ एउटा के भनौँ तपाईँलाई, एउटा टिम फर्म गरेको हो, एउटा जमात क्रिएट गरेको हो कि नेपाली फिल्म इन्डस्ट्रीहरूमा पनि डिफ्रेन्ट काइन्ड अफ स्टोरीहरू लुकेका छन्, जुन स्टोरीहरूलाई चाहिँ हामीले चाहिँ सानवी इन्टरटेनमेन्टबाट पहिलो के भन्छ पहिलो प्रस्तुतिको रूपमा हामीले रङ्गी लिएर आएका हौँ। अब अनि लास्टमा धेरै त मलाई बोल्न आउँदैन। लास्टमा चाहिँ म सम्पूर्ण जसले यो अहिले खिचिरहनु भएको पत्रकार दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हृदयदेखि नै सपोर्ट गरिदिनु होला, किनभने मेरो पनि पहिलो प्रयास हो, करिश्माको पनि पहिलो प्रयास हो, सलोनको पनि पहिलो प्रयास हो, नम्रताको पनि पहिलो प्रयास हो होइन। हाम्रो सबैको प्रयासलाई चाहिँ तपाईँहरूले एकचोटिलाई चाहिँ बिलिभ गर्नुहोला। यति चाहिँ कन्फिडेन्स साथ भन्छु कि तपाईँहरूले जुन सपोर्ट गर्नुभएको छ त्यसमा रिग्रेट चाहिँ यो फिल्म हेरेर चाहिँ गर्नु पर्दैन तपाईँहरूले, त्यति चाहिँ कन्फिडेन्ट म छु यो फिल्ममा। Thank you.
यो फिल्ममा पिताको भूमिकामा जुन आउनुभएको छ, एकदमै रोलर कोस्टरवाला तपाईँको छ जस्तो लागिरहेको छ भूमिका होइन, खुसी हुने कहीँ रुने पनि। आजकल स्क्रिनमा चाहिँ हामीले धेरै कमेडी जनर चलिरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हुँदाखेरि चाहिँ कमेडी पनि पाइन्छ कि भन्ने त्यो लोभ लाग्दो रहेछ अडियन्सले होइन, को पर्सपेक्टिभबाट। तपाईँले कतिको कमेडी पनि गर्नुभएको छ, अरू के के छ यसो छोटोमा केही जानकारी गराइदिनुहोस् न।
Thank you so much. First of all सबैजनालाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, सधैँ जसरी साथ दिनुभएको छ। रङ्गीमा तपाईँहरूले हेर्नु पनि भयो होइन, एउटा अलिकति म आफैलाई एउटा बेग्लै वेमा अलिकति छुट्टै तरिकामा एउटा एक्सप्लोर गर्न खोजेको छु म आफूले पनि भनी सबैजनालाई एउटा छुट्टै सलोन प्रेजेन्ट पनि गर्न प्रयास गरेको छु रङ्गीबाट चाहिँ। रङ्गीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ म आफैसँग पनि कति धेरै कुराहरू कनेक्ट गर्छ यो सिनेमाले चाहिँ होइन। अब छोरीको कुराहरू त भइ नै हाल्यो, मैले सधैँ भनि पनि रहेको छु। यो चाहिँ एउटा मेहनतको कथा हो।
अनि एउटा सङ्घर्षको कथा हो, एउटा मायाको कथा पनि हो। एउटा हामीले यसमा मेरो क्यारेक्टरमा तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, एउटा फुड डेलिभरी गर्ने केटाको एउटा क्यारेक्टर मैले उठाएको छु। अनि यो पनि हामी सबैले हाम्रो जीवनमा हरेक दिन देखिरहेको व्यक्तिको कथा हो कि। अनि हाम्रो डिरेक्टरले, हाम्रो राइटरले उहाँहरूसँगै भेटेर उहाँहरूको सङ्घर्षहरूलाई सोधेर उहाँहरूसँग कुराहरू बुझेर त्यहाँबाट हामीले यो स्टोरीलाई स्टार्ट गरेको थियौँ। एउटा बाउ र छोरीसँगै गर्दाखेरि लाइफ कति गाह्रो हुन्छ, सबैजनालाई उत्तिकै सजिलो छैन बाँच्नको लागि, र त्यो कठिनाइहरू कस्तो कुन कुन रङका हुन्छन् त्यो चिज चाहिँ हामीले रङ्गीमा प्रस्तुत गर्न खोजेका छौँ। मैले भने चाहिँ यो हामी सबैको लाइफ डिफ्रेन्टली स्ट्रगलमा चलिरहेको छ भने यो पनि एउटा स्ट्रगलकै कथा हो। एउटा परिवार, हामी सबैजना हरेक दिन बिहान घरबाट निस्किन्छौँ भने हाम्रो एउटा परिवारलाई सोचेर परिवारलाई कसरी धान्ने, कसरी अगाडि बढाउने, यही चिजहरू यही सोचमा हरेक जन चाहिँ घरबाट निस्किन्छ होला जस्तो लाग्छ। म पनि त्यही भनेर निस्किन्छु। म आज यहाँनिर रङ्गीको ट्रेलरसम्म आइपुग्दाखेरि म एभ्रिडे मेरो परिवार नै सोचेर घरबाट निक्लिरहेको हुन्छु, केही राम्रो गर्छु, केही अगाडि बढ्छु भनेर। त्यही कथा हो रङ्गी। अनि जसरी अब हाम्रो सङहरू सबै एकदमै माया गरिदिनु, मन पराइदिनु भएको छ हाम्रो अडियन्सले, त्यसरी नै यो ट्रेलर पनि I hope तपाईँहरूलाई मन पनि पऱ्यो होला। मलाई चाहिँ अब आफैबाट आफैले सिर्जना गरेको चिज भएर पनि होला, अझ अलिक धेरै नै मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई थोरै कम भए पनि तपाईँहरूको राम्रो साइडमा नै, तपाईँहरूलाई राम्रो लाग्ने साइडमा नै पर्छ होला रङ्गीको यो हाम्रो ट्रेलर। सो अब हामीले अब सिनेमा रिलिज अगाडि तपाईँहरूलाई प्रस्तुत गर्ने चिजहरू मध्येमा हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ। सधैँ तपाईँहरूले एकदमै धेरै साथ दिनुभएको छ मलाई एज अ सलोन बस्नेत, मेरो बुढीलाई अनि हाम्रो रङ्गी टिमलाई। यो अब अलमोस्ट अन्तिम अन्तिम तपाईँहरूलाई प्रस्तुत गर्ने क्षण।